दर्शकवृन्द, गत वर्षको फाल्गुनको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा आज गौरवमय 51 दिन मनाएको छ भने गत वर्षको फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा आज 47 दिन पार गर्दैछ। त्यसैगरी चैत्र 22 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बसन्तले बक्स अफिसमा आज 25 दिन पार गर्दैछ भने गत चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा आज 17 दिन पार गर्दैछ। त्यसैगरी यही वैशाखको 12 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू भुटान र खेलले पनि बक्स अफिसमा आज 4 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र होस्टेल 3 को। शशाङ्क कण्डेलको कथा तथा निर्देशनमा तयार भएको कमेडी लभ स्टोरी जनरमा आधारित यो चलचित्रको शीर्ष भूमिकामा हामीले पारस बम ठकुरी, रिहान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 2 करोडको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 देखि लिएर 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माण पक्षका अनुसार यो फिल्मले पहिलो सातामै बक्स अफिसमा झन्डै 4 करोड 32 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। तर यता आज चलचित्र विकास बोर्डले सार्वजनिक गरेको डाटा अनुसार यो फिल्मले गौरवमा 51 दिन मनाउँदा जेलसम्म बक्स अफिसमा मात्र 4 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको बक्स अफिस सर्भरमा उल्लेख छ। दर्शक महानुभावहरू, यो आँकडालाई हेर्ने हो भने फिल्म होस्टेल 3 ले बक्स अफिसमा सेमी हिटको भर्डिक्ट प्राप्त गरेको छ। अब कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चाम्सको निर्देशनमा तयार भएको नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बापु सुब्बाको बायोपिक चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिलाका साथै दयाहाङ राई, सिर्जना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रको बजेट पनि झन्डै 2 करोड हाराहारीमा रहेको थियो भने चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा नि 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माण पक्षका अनुसार सुरुवाती 3 दिनमै बक्स अफिसमा यो फिल्मले झन्डै झन्डै 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको जनाएको थियो भने सुरुवाती 13 दिनमा यो फिल्मले बक्स अफिसमा 8 करोड 70 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको थियो। त्यसैता निर्माण पक्षले कुनै पनि आधिकारिक कमाई भने सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार भने चलचित्रले हिजो 46 दिनसम्म आइपुग्दा झन्डै 11 करोड 55 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 47औं दिन चलिरहेको छ। आज सोमबार चलचित्रले दिनभरिमा ओभरअल अकुपेन्सी झन्डै 10% हाराहारीमा लिएको छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्र अन्जिला बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। यो फिल्मले पनि आगामी शुक्रबार बक्स अफिसमा गौरवमय 51औं दिन मनाउँदैछ। अब कुरा गरौँ चलचित्र बसन्तको। प्रकाश सपुतको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले प्रकाश सपुत, स्वस्तिमा खड्का, खड्गबहादुर पुन, प्रभात पाल ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। झन्डै 2 करोडको बजेटमा तयार भएको फिल्म बसन्तले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। तर हामीले प्राप्त गरेको जानकारी अनुसार यो फिल्मले हिजो 24 दिनसम्म आइपुग्दा बक्स अफिसमा 2 करोड 28 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 25औं दिन चलिरहेको छ। यो चलचित्रले आज दिनभरिमा ओभरअल अकुपेन्सी 5% सम्म पनि नपुग्ने गरेर लिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 25औं दिन झन्डै केही हजारको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्र बसन्त बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र पिताम्बरको। कृष्ण चौलागाईको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज र अभिमन्यु निरवीको पटकथा तथा संवाद रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, दिव्या रायमाझी, सुपुष्पा भट्ट, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 5 करोडको भारी भरकम बजेटमा तयार भएको फिल्म पिताम्बरले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। वितरण कम्पनीका अनुसार यो फिल्मले सुरुवाती 4 दिनमा 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। त्यसै भने वितरक न त निर्माण पक्ष कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि चलचित्र विकास बोर्डले भने यो फिल्मले सुरुवाती 9 दिनमा मात्र 2 करोड 58 लाखको ग्रस कलेक्सन गरेको जनाएको छ। तर हामीले प्राप्त गरेको जानकारी अनुसार यो फिल्मले हिजो 17 दिनसम्म आइपुग्दा बक्स अफिसमा झन्डै 4 करोड 60 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 18औं दिन चलिरहेको छ। चलचित्रले आज दिनभरिमा ओभरअल अकुपेन्सी त्यही 10 देखि लिएर 15% हाराहारीको लिइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र पीताम्बर बक्स अफिसमा सफल होला कि असफल? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र भुटानको। विनोद पौडेलको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले हरिवंश आचार्य, अदिति प्याकुरेल, दयाहाङ राई, जोएस पाण्डे, त्यसैगरी रिचा घिमिरे, पूजा चन्द लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, झन्डै 7 करोडको भारी भरकम बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 15 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर हामीले प्राप्त गरेको जानकारी अनुसार यो फिल्मले सुरुवाती 3 दिन यानि कि हिजोसम्ममा मात्र 12 देखि लिएर 13 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। यो फिल्मले आज बक्स अफिसमा दिनभरिमा त्यही 10% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 2 देखि लिएर 3 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्र बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र खेलको। अनुराग प्रधान र आस्था श्रेष्ठको निर्देशनमा तयार भएको थ्रिलर जनरमा आधारित चलचित्रको लेखन अभितिन्द्र र विष्णु गैरेले लेखेका हुन्। यो फिल्मले बक्स अफिसमा पानी पनि भन्न पाएन। हो दर्शक महानुभावहरू, झन्डै 2 करोडको बजेटमा तयार भएको फिल्म खेलको खेल खत्तम भइसकेको छ। हामीले प्राप्त गरेको जानकारी अनुसार यो फिल्मले सुरुवाती 3 दिनसम्म आइपुग्दा 2 लाख र केही हजारको मात्र ग्रस कलेक्सन गरिरहेको छ भने चलचित्रको आज चौथो दिन चलिरहेको छ र आज पनि चलचित्रले बक्स अफिसमा केही हजारको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यसै कारणले चलचित्र खेल बक्स अफिसमा 2082 सालको बिगेस्ट डिजास्टर फिल्म साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी सबै चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चलचित्रहरू मध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।